आफ्ना बाउबाजेले गर्दै आएको पुर्ख्यौली पेसा सम्हाल्न पाउँदा लालबिर निकै सन्तुष्ट छन्। गाउँबाट आएको मान्छेले पनि सिप सिकी बजार व्यवस्थापन गर्न सक्छ भन्ने उनलाई लागेपछि अहिले उनी व्यापारमा रमाएका छन्।
सिलाई कटाई गरेर भने बुवा बाजेले गरेको पहिला हाम्रो पुर्ख्यौली पेसा नै हो। त्यसपछि अलि बजार स्थापना गर्नुपर्छ, राम्रो सिप सिक्नुपर्छ भन्नेको कारण 2063 सालमा मेटपा लघु उद्यम कार्यक्रमबाट हामीले सिकेर बजार स्थापना भएको।
परम्परागत पेसासँगै अघि बढ्दा जीवन सहज भएको छ। 2063 सालमा उनले बजारमा व्यावसायिक रूपमा सुरु गरे।
पहिलाको भन्दा त अहिले धेरै अवस्था फरक छ। व्यवसायले राम्रो गरिरहेछ। छोराछोरी पढाउने र आफ्नो धान परिवारहरूलाई सबैले सन्तुष्टि दिन सकिएको छ।
एक समयमा उनका बाउबाजेहरू सिलाइको लुगा एक माना चामलसँगै घर घरमा पुर्याउन जान्थे।
बाजेले माना चामलमा गर्ने लुगा लत्ती लिएर घर घरमा गएर बुझाउने अवस्था थियो भने अहिले चाहिँ उनीहरू चाहिँ आएर हामीसँगै मागेरै दिन सकिएको छ।
बाउबाजेले दौरा, सुरुवाल, चोलो, भोटो सिलाउँथे, तर उनले मेटपा संस्थाबाट तालिम लिएपछि बजारको माग अनुसार कोट, पैन्ट, सर्ट जस्ता आधुनिक लुगा सिलाउन थालेका छन्।
म पहिला चाहिँ आफ्नो पुर्खेली बाबु बाजेले सिकाएको दौरा सुरुवाल, चोला, पेटीकोटहरू गर्थेँ भने अहिले तपाईँको नेटवाबाट तालिम लिएबाट जे होस् कोट, प्यान्ट, दौरा सुरुवाल, राष्ट्रिय पोसाक दौरा सुरुवाल, त्यसपछि लिएर प्यान्ट सर्ट, लेडिज सबै गर्छौँ।